महानगरले यो काम गरेकोमा त धन्यवाद त आजभन्दा 20 वर्ष पहिल्यै दिइसकेको हामीले, किनभने बस पार्कबाट चाहिँ नि त्यो लिखित चाहिँ तपाईँलाई म देखाउँला, 2062 साल 5 महिना 24 गतेको चाहिँ उपत्यका नगर विकास समितिले तत्कालीन समयमै बस पार्क बनाउनुपर्छ भन्दा बस पार्क बनाउनुपर्छ, त्यसले चाहिँ नि भन्नु पऱ्यो अन्तर्राष्ट्रिय पर्यटक भित्रिन्छन्, यो पर्यटकीय नगरमा चाहिँ पर्यटकीय भित्रिन्छन्, त्यसले रोजगार सिर्जना गर्छ, त्यसले चाहिँ नि आय आर्जनमा वृद्धि गर्छ भनेरै हामीले उहाँहरूले भनेको मानेर यो आएर यो ठाउँमा बसेको। पछि चाहिँ सडकका फुटपाथ चाहिँ नि व्यापारीहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्ने बेलामा यो चम्केको हो, त्यहाँभन्दा पहिला त थिएन। र फेरि पनि हामी आशावादी छौँ, उहाँहरूले चाहिँ हामीलाई कहीँ न कहीँ कुनै ठाउँमा चाहिँ नि स्थान त्यो लिगली रूपमा यसरी यो अवैधानिक अथवा यो यस्तो हो भनेर चाहिँ भोलि बिहान कसैले पनि आवाज उठाउन नपर्ने गरी व्यवस्थापन गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ। विश्वासमा आश्वासन केही आएको छैन, हामी अनुरोध गर्ने हो, आश्वासन चाहिँ केही आएको छैन है, फेरि महानगरबाट केही आश्वासन आएको छैन। किन भन्दाखेरि एउटा चाहिँ नि हिजो उपत्यका नगर विकास समितिको आफ्नो समितिमा भएको जग्गामा तपाईँहरू यो कार्यालय सञ्चालन गरेर बस्नुहोस्, यो किन भन्दा कार्यालय सञ्चालन गर्न अपरिहार्य छ भन्ने महसुस भयो भने अहिलेको चाहिँ नि उपत्यका नगर विकास र महानगरले पनि त्यसको महसुस गर्ला र त्यसको चाहिँ कुरा सुन्ला र त्यसको व्यवस्थापन गर्नुहोला भन्ने चाहिँ हामी आशा चाहिँ राख्छौँ। यो हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेसको भवन थियो। यसमा 18वटा आबद्ध सङ्घ थिए, जस्तो नेपाल पर्यटन तथा होटल श्रमिक सङ्घ भन्ने एउटा हुन्छ, शिक्षक सङ्घ भन्ने एउटा हुन्छ भने कारखाना श्रमिक सङ्घ कारखानामा कार्यरत मजदुरहरू हुन्छन्। त्यस्तै गरी इम्ब्रोइडरीदेखि भवन निर्माणदेखि अनौपचारिक औपचारिक सबै क्षेत्रका चाहिँ श्रमिकहरूको चाहिँ नि यो हाम्रो साझा अफिस थियो। र यसलाई हामीले 2058 सालमा हामी बस पार्कको पहिला प्रहरी ट्राफिक कार्यालय भएको ठाउँमा हाम्रो त्यहाँ अनौपचारिक बाल शिक्षा जो चाहिँ यो सडक बालबालिका थिए उहाँहरूलाई चाहिँ नि जिल्लाको र चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेसको संयुक्त तत्त्वावधानमा त्यहाँ स्कुल चलाएको थियो। हामी त्यहाँ बसेका थियौँ र 62 सालमा चाहिँ नि त्यो बिचमा बस पार्क बनाउने क्रममा चाहिँ नि बस पार्क बन्दैछ, तपाईँहरू बसेको ठाउँमा ट्राफिक कार्यालय सार्नु पऱ्यो र तपाईँहरू चाहिँ नि त्यहाँभन्दा माथि उत्तरतर्फ गएर बस्नुहोस् भनेर 62 साल 5 महिना 24 गते उपत्यका नगर विकास समितिले चाहिँ हामीलाई लिखित रूपमा लेखेर दिएपछि हामी यहाँ आएर अफिस कार्यालय सञ्चालन गरेर बस्यौँ। बसेपछि चाहिँ नि हामी त्यहाँ बसेको केही समयपछि हामी एक तला बनाएर बसेका थियौँ, यो दाताहरूको सहयोगमा मजदुरहरूको सबैको चाहिँ फन्ड जम्मा गरेर। अनि त्यहाँपछि दोस्रो तला चाहिँ नि यो औपचारिक बाल शिक्षा चलाउने जिल्लाले चाहिँ नि उहाँले सहयोग गर्नुभयो र दोस्रो तला बन्यो। तेस्रोमा चाहिँ के भन्दाखेरि कार्यक्रम पनि यहाँ हुने, यो उपकारी परोपकारी काम रहेछ भनेर चाहिँ प्रदेश सरकारले चाहिँ नि केही रकम चाहिँ प्रदेश सरकारबाट विनियोजित भएर चाहिँ यो माथिको बन्यो। अनि त्यसको पछि हामीले चाहिँ तल अफिस सञ्चालन गर्न सक्ने अवस्था भएन। यो ठुलो बजार चाहिँ यो सडक फुटपाथहरू यहाँ आइसकेपछि हाम्रो चाहिँ नि हामीले पनि यहाँ सटर खोल्यौँ हामी 78 सालमा। त्यसपछि 82 के अरे 80 साल 1 महिना 21 गते हामी उपत्यका नगर विकास समितिमा यो तपाईँहरूको जग्गामा हामी व्यापारीको लागि बसेको छ, यसको लागि के गर्ने हो भनेर हामीले चाहिँ त्यसको उहाँहरूले चाहिँ तपाईँहरू के गरिराख्नु भएको छ भनेर चाहिँ पत्र पठाउनु भएको थियो। हामी यो काम गरेका छौँ भनेर चाहिँ हामीले जानकारी दियौँ। हामीले चाहिँ नि त्यो बेलामा नै महानगरले उपत्यका नगर विकास समितिले हट्ने या चाहिँ लिजमा दिने या किन खरिद्न दिने के हुन्छ भन्ने चाहिँ कुरा हामी सोचेका थियौँ, त्यो भएन। र अहिले चाहिँ नि नेपाल सरकारले यो 35 दिने सूचना निकालेर यो जग्गा तपाईँले खाली गर्नु पर्यो भन्यो र हामीले पनि अब चाहिँ अनुमति दिएर बसेको थियो। अब सरकारलाई चाहियो, स्थानीय निकायलाई चाहियो भनेपछि हामीले पनि स्वतःस्फूर्त रूपमा चाहिँ हामीले यसलाई चाहिँ खाली गरिदियौँ।
अब हजुरहरूको संस्था अब सरकारलाई नै भनेर अन्त ठाउँ खोज्नुहुन्छ कि अब कसरी बस्ने व्यवस्था कसरी गर्नुहुन्छ?
होइन, हामी त राज्यसित हामी माग्छौँ, स्थानीय तहसित हामी माग्छौँ, पोखरा उपत्यका नगर विकासदेखि सबैसित हामी अनुरोध गर्छौँ र हाम्रो यो मजदुर र असङ्गठित क्षेत्रका चाहिँ मजदुरहरूको हक अधिकारको लागि स्थापना भएको अन्तर्राष्ट्रिय आइएलओसम्म सम्बन्धित भएर रहेको नेपाल ट्रेड युनियन हो। ट्रेड युनियन अहिले चाहिँ नि 3टा ट्रेड युनियनहरू अहिले क्रियाशील हुनुहुन्छ, अन्टुक छ एउटा, जिफन छ एउटा चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेस। र यो राजनीतिक दलसित भन्दा पनि यो शुभेच्छुक संस्था हो र यसको लागि सरोकार सबैले कुरा बुझिसकेपछि यो अफिसको लागि चाहिँ सायद स्थानीय निकायले पनि कहीँ समन्वय गर्नुहोला, तपाईँहरू लिजमा अथवा यहाँ बस्नुहोस् भनेर चाहिँ स्थान दिनुहोला भन्ने चाहिँ एउटा आशा छ। अब भएन भने पनि हामी चाहिँ अब सबैको यो लेभी रकम भनेको महिनाको एकजनाको एक श्रमिकको एकजना श्रमिकले मासिक 2 रुपियाँ तिरेर जम्मा भएको पैसाबाट हामीले यो कार्यालय एक ठाउँ माइन्युट एउटा दराज र चाहिँ कहीँ पनि म्यानेज गरेर चाहिँ यो संस्था चाहिँ हामी चलाउँछौँ। यो संस्था चाहिँ नेपाल सरकारको श्रम विभागदेखि लिएर श्रम मन्त्रालय, श्रम विभागमा चाहिँ दर्ता र अन्तर्राष्ट्रियमा पनि दर्ता भइसकेको र नेपालमा नेपालका मजदुरहरूको अवस्था के छ, न्यूनतम पारिश्रमिक लागू छ कि छैन, सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा लागू छ कि छैन, त्यो कार्यान्वयन भएको छ कि छैन, युवाहरू किन विदेश गएका छन्, किन पेट भर्ने गरी चाहिँ खान पाइँदैन भन्ने कुराहरूमा चाहिँ यसले यो आवाज उठाउँछ, यो भएन भनेर झकझगाउँछ र सरकारको सहयोगको रूपमा चाहिँ काम गरेको छ। र अझ चाहिँ के भन्दाखेरि हामीले यो जिल्लाको चाहिँ उसमा त हामीले चाहिँ उसको सहयोगमा त हामीले के गरेका छौँ भने 50 जना बालबालिकालाई खुदी खोलामा हामीले चाहिँ अनौपचारिक शिक्षा पनि दिएका छौँ। त्यो केही सहयोग उसले गर्छ हामीले आफ्नो आफ्नो फन्डबाट। र अर्को कुरा चाहिँ नि तिनका अभिभावकले चाहिँ आय आर्जन भएन भनेपछि चाहिँ हामीले यो खुट्टे हाते सिलाइ मिसिनहरू ल्याएर पहिला वितरण गऱ्यौँ र अहिले पनि हामीसित यहाँ मिसिन थिए र हामीले तिनलाई तालिम दिएर कमसेकम चाहिँ घर घरायसी अथवा चाहिँ आर्जनको माध्यम बन्छ भनेर त्यस्तो काम चाहिँ हाम्रो योबाट भइरहेको थियो। यही काम देखेर चाहिँ नगरपालिकाबाट पनि सहयोग भएको थियो र चाहिँ तपाईँको प्रदेश सरकारबाट पनि सहयोग भएको थियो, सामाजिक विकास मन्त्रालयबाट पनि सहयोग भएको थियो। र यसलाई यो संस्थाको अपरिहार्य छ भन्ने कुरा चाहिँ आम रूपमा बुझिसकेपछि पक्का पनि हाम्रो व्यवस्थापन गर्नुहुन्छ भन्ने चाहिँ हामीले त्यो विश्वास गरेका छौँ।
यसरी अब
यो चाहिँ तपाईँको मिडिया हाउसदेखि लिएर एउटा सानो सानो चाहिँ नि गिटी बालुवा चाल्नेदेखि लिएर सबै श्रमिकहरूको चाहिँ हक अधिकारको लागि यहाँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन जुन स्थापित छ त्यो भएको छ कि छैन, कसैले चाहिँ नि तपाईँको 15-16 घन्टा चाहिँ श्रम सोसेर चाहिँ नि 8 घन्टाको मात्रै पारिश्रमिक दिएको छ कि भनेर त्यसको लागि आवाज उठाउने, राज्यको निकायमा पुर्याउने यो हाम्रो संस्था हो र यो संस्थाको आवश्यकता छ भन्ने कुरा आम जनताले र चाहिँ तपाईँहरू पत्रकारदेखि लिएर सबै उद्योगी सबैले चाहिँ यो कुराहरू मनन गर्नुहुनेछ भन्ने चाहिँ हामी विश्वास राख्दछौँ। र किन भन्दाखेरि यो तपाईँ सबैसित सबै चाहिँ सम्बन्धित चाहिँ नि जो पारिश्रमिक लिएर चाहिँ तलबी कामदारको रूपमा चाहिँ काम गर्नुहुन्छ उहाँहरूको हकहितको लागि स्थापित यो संस्था भएको हुनाले यो सबैको सदा सहायता र सहयोग हुन्छ, जसरी आजसम्म सहयोग भएको थियो। र आजसम्म जति हामी तपाईँ त्यहाँ बस्नुहोस् भनेर उपत्यका नगर तत्कालीन उपत्यका नगर विकासले त्यहाँ बस्नुहोस् भनेर स्थान देखायो, त्यसको लागि त हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। भोलि बिहान पनि यसलाई फेरि महसुस गरेर आवश्यकता छ यो चाहिँ, किनभने स्थानीय तहदेखि नेपाल सरकारकै एउटा अङ्गको रूपमा काम गरेको छ भनेर चाहिँ नि उहाँहरूले महसुस गरेर चाहिँ कहीँ स्थान दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी आशावादी छौँ। अब त्यो समयले देखाउला, नभए पनि यो ट्रेड युनियनको अफिस यो तपाईँ हामी सबैको साझा हो, जो श्रमिक वर्ग छन् सबैको चाहिँ हक अधिकारको लागि आवाज उठाउने भएको हुनाले यो रहिरहन्छ, निरन्तर रहन्छ।
यति बेला हामी पोखराको पृथ्वी चोकमा रहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न राजनीतिक दलका पार्टीहरूले कब्जा गरेर बसेको जमिन आज यहाँ डोजर चल्दैछ। वर्षौँसँग कब्जा गरेर यहाँ लाखौँ भाडा उठाउँदै आइरहेको थियो। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न भवनहरू रहेका छन्। आज यी सबै भवनमा डोजर चल्दैछ। उता छेउमा सहारा क्लबको भवनमा डोजर चलिसकेको छ र यतापट्टि यो हिमाली सांस्कृतिक परिवारको भवन पनि रहेको छ, सँगै सामुदायिक प्रहरीको भवन पनि रहेको छ यहाँ। र यतापट्टि एमाले काङ्ग्रेसले कब्जा गरिरहेको भवनहरू रहेको छ। वर्षौँदेखि कब्जा गरेर यहाँ भाडा उठाउँदै आइरहेको थियो र यहाँ मजदुर सङ्गठन गण्डकी प्रदेशको कार्यालय पनि यहाँ सँगै रहेको छ। यसरी सार्वजनिक जग्गामा ओगटेर संरचना बनाएर यसरी भाडा उठाउँदै आइरहेको थियो र अहिले यो काम बन्द भएको छ। यहाँ देख्न सक्नुहुन्छ महानगरले 35 दिनको सूचना निकालेको थियो। 35 दिनको सूचना निकालेसँगै यहाँका बासिन्दाहरूले सबै संरचना खाली गरिसक्नु भएको छ र आजबाट यहाँ डोजर चलिरहेको छ। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ यो सहारा क्लबको भवन रहेको छ पृथ्वी चोकमा रहेको। यहाँ वर्षौँसम्म ओगटेर संरचनाहरू बनाइएको थियो। यसरी देख्न सक्नुहुन्छ, विभिन्न राजनीतिक पार्टीका विभिन्न क्लबका सङ्घ संस्थाहरू रहेका छन्। यसरी बनाइएका संरचनाहरू महानगरले हटाउन 35 दिने सूचना दिएको थियो। सूचना दिएसँगै यहाँ बसोबास गर्दै आएका व्यक्तिहरूले यहाँ आफ्नो सामानहरू झिकिसक्नु भएको छ र हटाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ, यी भवनहरू खाली भइसकेका छन्। उहाँहरूले झ्याल ढोकाहरू सबै झिकिसक्नु भएको छ र यतापट्टि पनि अर्को डोजर यता चलेको छ। देख्न सक्नुहुन्छ, यहाँ यसरी डोजर चलिरहेको छ। यहाँ विभिन्न राजनीतिक दलका सङ्घ संस्थाहरू रहेका छन्, मजदुर सङ्गठनहरू रहेका छन्, ट्रेड युनियन रहेको छ, सामुदायिक प्रहरीको भवन रहेको छ, हिमाली सांस्कृतिक परिवारको भवन रहेको छ, सहारा क्लबको भवन रहेको छ। देख्न सक्नुहुन्छ, बिस्तारै यो सबै खाली हुँदैछ। यहाँ उहाँहरूले आफ्नो सामानहरू सबै निकालिसक्नु भएको थियो।